सुन्दर छ, यहाँका मान्छेहरू पनि त्यति नै सुन्दर छन् है सबैजना। अनि यो धरानले मेयर हर्क साम्पाङ जस्तो सफा मन भएको, आफ्नो लागि भन्दा पनि देश र समाजको लागि सोच।
यहाँबाट मजाले आजको प्रोग्राम चाहिँ बवाल भयो भनेर निस्किन्छ। कसो? Right?
And yes, with that, I would also like to tell you guys, हामी सबैजना एकदमै एक्साइटेड छौँ। हाम्रो एक्साइटमेन्ट लेभल सायद मेजर गर्दा मेजर हुँदैन होला। सो यो एक्साइटमेन्ट त छ, हामी कलाकारहरू आउँछौँ, उफ्रन्छौँ, नाच्छौँ, तर प्लिज।
इन्भाइट गरौँ अर्को पर्फर्मरलाई। उहाँ हुनुहुन्छ गायिका Bishnu Chemjong, also known as Numa Limbu.
Bishnu Chemjong. खै त अनि उहाँ त यत्रो टाढा काठमाडौँबाट यहाँसम्म आउनुभएको छ, एकदमै नेसनल आर्टिस्ट हो। उहाँको लागि एकपटक जोरदार ताली।
बिष्णु लिम्बू, बिष्णु चेम्जोङ अथवा लिम्बू भनेर एउटै हो। एकदमै सुन्दरी गायिका, उत्तिकै मिठो स्वरकी धनी।
Okay, ladies and gentlemen, here we have Bishnu Chemjong on stage. हाम्रो नानी नयन र भाविसा राई स्टेजको माथिल्लो साइडमा दिदीले पर्खिरहनु भएको छ, कृपया कता हुनुहुन्छ आइदिनु होला।
Check.
यो पटेका हटायो भने।
शान्ति लुकाउनु कहाँ, शान्ति लुकाउनु। Thank you so much.
सबैजनालाई। आजको यो विशेष कार्यक्रममा मलाई पनि जोडिने मौका दिनुभएकोमा स्पेसली आजको अर्गनाइजर टिम जसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्पेसली सिल्भर एन्टरटेनमेन्ट। अनि म चाहिँ आज यो स्टेजमा तपाईँहरूको माझमा उभिन पाउँदा एकदमै भाग्यमानी महसुस गरिरहेको छु। यस्तो राम्रो कारणको लागि मैले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएँ जस्तो लाग्छ। सो आजको हिरो हाम्रो मेयर हर्क साम्पाङज्यू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय गेस्टहरूमा मेरो व्यक्तिगत तर्फबाट एकदमै न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र अब धेरै लामो कुरा नगरिकन अझै पनि थुप्रै कलाकार हुनुहुन्छ, म अलिकति मेरो जीवन भोगाएको अलिकति कुरा जोड्न चाहन्छु। जीवन भोग्ने क्रममा चाहिँ के भन्छ, उकाली ओह्राली अनि देउराली चौतारी, होइन? उकाली ओह्राली देउराली अनि चौतारी हिँड्ने क्रममा चाहिँ जिन्दगीमा चाहिँ माया प्रेमका कुराहरूले पनि विशेष महत्त्व राख्छ जस्तो लाग्छ। सो यही कुरालाई, यही माया प्रेमका कुराहरूलाई हजुरहरू समक्ष म केही पस्किने, मेरो अनुभवहरू पस्किने कोसिस गर्दैछु र यो मेरो अनुभवमा हजुरहरूले पनि सँगै केही क्षणको लागि यात्रा गरिदिनु पर्ने हुन्छ। हुन्छ? यस्तो राम्रो सबैजना यहाँहरू यति राम्रो मान्छेहरू हुनुहुन्छ है, आमामामा कहाँ पाउनु हो यस्तो मान्छेहरू। अनेस्टली मलाई एकदम खुसी लागेको छ, यहाँहरूले साथ दिनुहुन्छ होला। मेरो चाहिँ अलिकति बुझेर सुन्नुपर्ने खालको गीत छ, एकदमै बुझिदिनु होला, कहानीलाई मनमा लिइदिनु होला, बुझ्ने कोसिस गरिदिनु होला भन्दै म गीत प्रस्तुत गर्न चाहन्छु है। नगरकोटको डाँडाबाट सूर्यास्त भएको तिमी र म हामीले अप्ठ्यारो माने कसैले देख्ला भनी, हामीले अप्ठ्यारो माने कसैले देख्ला भनी, के तिमीलाई याद छ, याद छ, याद छ यहाँलाई? याद छ? त्यो बेला बाटोमा तिमी लडेको देखेर तिमी रिसाएको। So much everyone, thank you. Thank you so much. Dharan जति नै सुन्दर छ, यहाँका मान्छेहरू पनि त्यति नै सुन्दर छन् है सबैजना। अनि यो धरानले मेयर हर्क साम्पाङ जस्तो सफा मन भएको, आफ्नो लागि भन्दा पनि देश र समाजको लागि सोच्ने सुन्दर मन भएको व्यक्तित्वहरू बारम्बार जन्माइराखोस् भन्ने सुन्दर मन भएको मान्छे र हामी जस्तो कलाकारलाई माया गर्ने मान्छे पनि बारम्बार जन्माइराखोस् भन्न चाहन्छु। र मेरो अर्को गीत माया लाग्दैन पस्किन्छु है त, साथ दिनुहोस् है फेरि पनि।
त्यस्तै गरी समला राईज्यू कृपया स्टेजमा आइदिनुको लागि हजुरलाई पनि हार्दिक अनुरोध गर्दछु।
Hello hello.
हामीसँग समय कम छ। प्रहरी प्रशासनबाट प्रोग्राम चाँडो सघाउनु पर्यो भन्ने रिक्वेस्ट आइरहेको छ। त्यसैले गर्दा कृपया म तपाईँहरूलाई एकदम हार्टली रिक्वेस्ट गर्छु, तपाईँहरूको खुट्टा ढोक यहाँ धेरै भिडभाड भइरहेको भन्ने कुरा आइरहेछ। त्यसैले गर्दा हामी आफ्नो ब्यान्डहरूको यदि प्रोग्राम हेर्न चाहन्छौँ भने कृपया तपाईँहरूले धैर्य धारण चाहिँ गरिदिनुपर्छ। भिडमा उच्छृङ्खल गतिविधि नगरिदिनु होला। अब यो धराने जनतालाई, यति अनुशासित जनताहरूलाई मैले यसो भनिरहनु पर्दैन जस्तो लाग्छ। सम्मानको लागि आइ पनि सक्नु भएको छ, कृपया। त्यसैले गर्दा हामीले एउटा गीत पनि घटाइसक्यौँ। तपाईँहरू कृपया अनुशासित भएर चाहिँ व्यवहार गरिदिनु होला, बस्दिनु होला। यो मेरो एकदम अन्तरात्माबाट तपाईँहरूलाई अनुरोध छ।
र यति भएको छ, हामी बिष्णु चेम्जोङलाई खदा फेरि पनि टोकन अफ लभ र पेचुरी धजुरीले एन्ड यो पछिको next performance definitely they are all ready and set स्टेजमा आउनुको लागि
र हामी प्रोग्रामको रफ्तारलाई अगाडि बढाउँछौँ। त्यहाँका भाइहरू चाहिँ प्लिज तपाईँहरू एकदम संयमित हुनुहोला। त्यो टावरमा नचढिदिनु भए हुन्छ है, दुर्घटना हुनसक्छ। तिमीले के भन्यौ अघि मैले सुनिनँ।
हुन्छ।
ओके, धराने जनता अथवा सम्पूर्ण नेपाली जनताहरू स्मार्ट नै हुनुहुन्छ। त्यसैले गर्दा त यत्रो धेरै क्राउडमा यो मेरो जीवनको पहिलो अनुभव छ। एउटा मिडिया पर्सन भएको नाताले सयौँ प्रोग्राम गरियो होला, हजारौँ इन्टरभ्युज गरियो होला, तर यतिको क्राउड मैले पनि देखेको थिइनँ। त्यसैले गर्दाखेरि यो क्राउड देख्दा चाहिँ मलाई डर लागिरहेछ।
र फेरि पनि एकचोटि उहाँहरूलाई गेस एकदमै स्मार्टली गेस गर्न दिनुपर्छ होला। अब को आउँदै हुनुहुन्छ?
सुनेन आवाज, यताबाट आउनु पर्यो आवाज,
अब यताबाट
पछाडिबाट। ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू। को होला थाहा भएन? ओके, एक हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण राई एन्ड दाजुभाइहरूलाई।
पूर्ण राई।
पछिल्लो समय समृद्ध हुँदै गइरहेको छ, यहाँका जनताहरू अनुशासित हुँदै गइरहेका छन्। त्यसैले गर्दाखेरि कुनै बेला धरान भन्ने बित्तिकै टाढाका, विशेष गरी अर्को भूभागमा, अर्को नेपालको अर्को ठाउँमा बस्नेहरूले चाहिँ लागु औषध दुर्व्यसनीहरूको वासस्थान भएको सहर भनेर भनिन्थ्यो, तर आज त्यो छैन। धरान धेरै सुध्रिसकेको छ। यहाँका सानसाना भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू यति अनुशासित हुनुहुन्छ। त्यसले गर्दा यो कुनादेखि यताको कुनासम्मका जनताहरू यति धेरै डिसिप्लिन फुल भएर बसिरहनु भएको छ। मलाई त बडो खुसी लागिरहेको छ। इच्छा आशा छ प्रोग्रामको अन्तसम्म हामी यहाँबाट मजाले आजको प्रोग्राम चाहिँ बवाल भयो भनेर निस्किन्छौँ। कसो? Right?
And yes, with that, I would also like to tell you guys, हामी सबैजना एकदमै एक्साइटेड छौँ। हाम्रो एक्साइटमेन्ट लेभल सायद मेजर गर्दा मेजर हुँदैन होला। सो यो एक्साइटमेन्ट त छ, हामी कलाकारहरू आउँछौँ, उफ्रन्छौँ, नाच्छौँ, तर प्लिज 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 हाम्रो एक्साइटमेन्ट लेभल चाहिँ यो रेलिङहरूमा ननिकालिदिनु होला, यो टावरहरूमा ननिकालिदिनु होला। कृपया कलाकारलाई ताली बजाएर बरु निकालिदिनुहोस् है।
हामीले अघिदेखि नै यहाँका यताका साथीहरूलाई भनिरहेका छौँ, कृपया त्यो टावरमा चाहिँ नचढिदिनुहोस्, किनभने दुर्घटना हुनसक्छ। हामीले बारम्बार रिक्वेस्ट गरिरहेका छौँ। बरु तपाईँहरूले आएर नमस्ते गर्नुपर्ने भने गरौँला होइन, के समस्या भएन, तर कृपया त्यति चाहिँ मानिदिनुहोस्।
हजुर, बरु ठाउँ पुगेन, यस, ठाउँ पुगेन भने हाम्रो यतापट्टि देख्न सक्नु भएन, अलिकति अप्ठ्यारो भयो भने यो स्पेस खाली छ हामीसँग होइन। प्लिज नहलाइदिनु होला, टावरमा नचढिदिनु होला भइहाल्यो।
हामी किन बोलिरहेछौँ भने बिहान आउन बाँकी छ नि त, बिहान आउँदा यो सन्नाटा नहोस् भन्ने नै हो। पूर्णनारायण दाजुभाइहरू आइसक्नु भएको छ।
र यही क्रममा आयुष्मा परियार कता हुनुहुन्छ, गेटमा आइदिनु हुनको लागि, गेटमा गइदिनुहुन्छ अरे, तपाईँको दाजुले यहाँ भन्दै हुनुहुन्छ। आयुष्मा परियार गेट अथवा स्टेजको फ्रन्टमा आइदिन आफ्नो दाइलाई सम्पर्क गरिदिनु होला है त, आयुष्मा परियार। सो त्यही भएर यस्तो भिडभाड छ, आफ्नो सेफ्टी आफैले गर्नुपर्ने हुन्छ। कृपया आफ्नो नानी भाइ बहिनीहरूलाई होइन हराउन सक्छन्।
दिदी बहिनीहरूसँग आउनुभयो होला, आमाहरूसँग आउनु भएको छ, त्यसले गर्दाखेरि एकअर्काको सम्मान गरौँ। आफ्नो चेलीबेटीहरूको सबैजना दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, त्यसले गर्दाखेरि मिलेर बसौँ, उत्तेजित हुने काम चाहिँ नगरौँ है प्लिज। यो मेरो रिक्वेस्ट हो, हाम्रो तर्फबाट अनुरोध पनि हो।
र भिडभाडमा केही परिहाल्यो भने हाम्रो भलिन्टियर्सहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सेक्युरिटीहरू भलिन्टियर्सहरू हुनुहुन्छ, हाम्रो सेफ्टीको लागि हुनुहुन्छ। भन्दै this is सुम्निमा पारूहाङ साँझ 2081 Chapter 2. This event is managed by Silver Entertainment and right now we are waiting for Purna Rai on stage.
हो, यो मिसिङ हुने क्रम चाहिँ बढिरहेछ है। बिकु गुरुङ इटहरीबाट आउनुभएको रहेछ, कृपया तपाईँको साथीहरू गेटमा पर्खिरहनु भएको छ, त्यसैले गर्दाखेरि बिकु गुरुङ गेटमा गइदिनु होला। र भर्खर इक्साले अनाउन्स गरेको सबिना भुपेन, सबिता राई भेटियो। सबिता राई, सबिता राईको नानी चाहिँ अगाडि हुनुहुन्छ, त्यसैले तपाईँको बच्चा लिनको लागि अगाडि आउनुहोस्। सानो बच्चा यहाँ अगाडि भेटिएको छ। ओके, पूर्ण राई एन्ड दाजुभाइको लागि हामी एकपल्ट हल्ला मचाउँ। Thank you. Hello hello. र अर्को एउटा नोटिस पनि छ, धरानका चर्चित र यो अभियानलाई सहयोग गरिरहनुभएका राजेश शाक्य ब्लग, जो युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको ड्रोन पनि खसेको भन्ने कुरा आइरहेछ। कृपया तपाईँहरूले भेट्नुभयो भने चाहिँ राजेश शाक्यजीलाई प्रदान गरिदिनु होला। Thank you.
Thank you so much. यसरी रहिरहेको छ।